दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आउनुहोस् आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन 2082 साल कुम्भ राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त? भाग्य बल, ग्रहहरूको बल, सूर्य, सोम, मंगल, बुध, बृहस्पति, गुरु, शुक्र, शनि, राहु, केतुको प्रभाव शुभ अशुभ के कस्तो रहला? हजुरका लागि 2082 साल लाभकारक रहला कि हानिकारक रहला वैशाख महिना विशेष गरिकन? उसो त कुम्भ राशि, कुम्भ राशि भन्नाले गु गे गो सा सी सु से सो दबाट जति पनि नामाक्षर हुनुभएको छ हजुरहरूको राशि पक्कै पनि कुम्भ राशि रहनेछ सज्जनवृन्द। कहिलेकाहीँ नामले पनि दुविधा गरिदिन्छ, मेरो नाम त फलानु हो, एउटा राशि हुन्छ तर कुण्डली हान्दाखेरि तपाईँको चाहिँ कम्प्युटरमा अर्को राशि आइदिन्छ ग्रह गणना गर्दाखेरि सज्जन। त विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि 2082 सालको प्रथम चरणको वैशाख महिना जुन रहेको छ के कस्तो रहला त? गरिएका काम कारोबार, प्रगतिका स्थितिहरू के कस्तो रहला, धनका क्षेत्रहरू, आर्थिक मामलाहरू, साथमा बिग्रेका सम्बन्धहरूदेखि लिएर हर सम्बन्धहरू कस्ता रहलान् त 2082 सालको वैशाख महिनामा शुभ अशुभ के कस्तो छ, सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा के कस्तो प्रभाव रहला, भाग्य बलको स्थिति मजबुत रहला कि केही हानिकारक रहला कि, त्यसको विषयमा भरपूर मात्रामा चर्चा हुनेछ आजको कार्यक्रममा। कुम्भ राशि हुने महानुभावहरूका लागि उसो त अन्त्य साढे साती दशाको प्रभाव विशेष रूपमा काम गर्नेछ हजुरका लागि। अन्त्य साढे सातीको प्रभावले केही स्थितिमा हानि, केही स्थितिमा शुभदायक स्थिति पनि बनाउनेछ। शनि भन्नाले डर, फियर, कन्फिडेन्स पावर लो गर्नु पर्दैन। शनिले शुभ पनि गर्छन्, अशुभ पनि गर्छन् सज्जनवृन्द। त कुन स्थितिमा भन्दाखेरि कर्म कस्तो गर्दैछौँ, मैले आजको दिनमा के कस्ता कर्महरू गर्दैछु, शुभ कर्म गर्दैछु कि कसैलाई हानि चोट पहुँचाउने खालका कर्महरू गर्दैछु कि, त्यसको प्रभाव विशेष रहन्छ। न्यायका अधिपति ग्रह हुन् शनि। शनिले दण्ड पनि दिन्छन्। उच्च स्थिति, उच्च पदवी, हायर पोस्ट, हायर एजुकेसन व्यक्तिलाई एकदमै जेन्टल पनि बनाउन सक्ने क्षमता हुन्छ। कुम्भ राशिका जातक जातिकाहरू उसो त जेन्टल नै हुन्छन् सज्जनवृन्द। त यहाँनिर शनिको प्रभाव विशेष गरिकन अन्त्य साढे सातीसँगै शनि, राहु, बुध, शुक्रको युक्तिसँगै तपाईँको चाहिँ सूर्य ग्रह मजबुत भइदिनु, उच्च स्थानमा तपाईँको चाहिँ निवास गरिदिनु कुम्भ राशिका लागि केही हदसम्म शुभकारक पनि रहन सक्छ। सिक्स्थ हाउसमा मङ्गलको गोचर, साथमा तपाईँको चाहिँ फोर्थ हाउसमा शालीन भद्र ग्रह बृहस्पतिको प्रभाव रहनु, एट्थ हाउसमा तपाईँको चाहिँ केतुको गोचर रहनु के कस्तो प्रभाव पार्ला यसले, त्यसको विषयमा चर्चा गरौँ। आउनुहोस् सुरुवात गरौँ। पहिलो रहेको छ सूर्यको प्रभावले हजुरको आर्थिक स्थितिलाई मजबुत तुल्याउनेछ। आर्थिक स्थिति शुभदायक रहनेछ। धनका क्षेत्रमा, मनी क्षेत्र सेक्टरहरूमा चौतर्फी रूपमा, एकतर्फी होइन, चौतर्फी रूपमा लाभकारक स्थिति बनाउँदैछन्। साथसाथ सूर्यको प्रभाव, सूर्यको गोचरले विशेष सफलता प्राप्ति गराउनेछन् धनका क्षेत्रमा। चाहे IT क्षेत्रमा हुनुहुन्छ, चाहे बिजनेस पोइन्टमा हुनुहुन्छ हजुर, चाहे नयाँ इन्भेस्टर हुनुहुन्छ, सेयर मार्केट, अन्य मार्केटहरू, सर्टेन मार्केट, ग्राफ डिजाइनर, कुनै पनि सेक्टरमा, ब्याङ्किङ सेक्टर होस् या सरकारी कार्यहरू हुन्, कोर्ट कचहरी मुद्दा मामिला किन नहोस्, ऋण रोग शत्रु बाधा भय समाप्त गरिदिँदैछन्। साथसाथ सूर्य ग्रहको प्रभावले विशेष वैशाख महिनामा 2082 सालको। अब यो भनिरहँदै गर्दाखेरि गुरुले राम्रै राम्रो भन्नुभएको छ, मेरो जिन्दगीमा अँध्यारो कालो छाया छ, धेरै व्यक्तित्वहरूको गुनासो। कर्म शुभ गरौँ। हामीले एक अङ्खोरा सूर्यलाई जल चढाउन्नौ, आश ठुलो गरेका हुन्छौँ, ओहो सूर्यले राम्रो गरिदियो हुन्थ्यो। जब हामी प्रयत्नका लागि त अगाडि जानु पर्यो नि, तब मात्र ग्रहले शुभ फल दिने हो सज्जन। भाग्यमा छ भन्दैमा डोकामा दुध अडिन्न, त्यसको लागि प्रयत्न गर्नुपर्छ। त्यो डोकोमा केही पत्ताहरू राखेर हुन्छ कि या केही भाँडो राखेर अड्याएर हुन्छ कि, भाँडो राख्ने कोसिस गर्नुपर्छ।
त विशेष सफलता कारक रहने नै छ कुम्भ राशि हुने जातक जातिकाका लागि वैशाख महिना 2082 साल नयाँ सफलता, नयाँ कार्ययोजना, नयाँ परिभ्रमण पनि रहनेछ। शनिले यो होइन कि भ्रमण गराउन, भ्रमण पनि गराउनेछन् हजुरलाई। मेडिकल हस्पिटल भएको क्षेत्रहरूबाट भ्रमण गराउन सक्छन्, जङ्गलहरू भएको ठाउँमा तपाईँको चाहिँ भ्रमण गराउन सक्छन्, एकान्त ठाउँमा पनि भ्रमण परिभ्रमण रहन सक्छ हजुरका लागि। त विशेष सूर्यले गभर्मेन्ट सेक्टरका कार्यहरूमा अत्यन्त शुभकारक स्थिति बनाउँदैछ। यहाँनिर विशेष रूपमा लाभ प्राप्ति हुनेछ। हजुर यदि जागिरका लागि भागादौड गरिराख्नु भएको थियो, सरकारी तवरका गभर्मेन्ट सेक्टरका जब जागिरका लागि अवश्य पनि प्राप्ति हुनेछ। जुन कुम्भ राशि हुने जातक जातिकाका लागि वैशाख महिना 2082 साल भाग्य मजबुत नै मान्न सकिन्छ सूर्यको गोचरले। तर अन्य ग्रहले के बताउँछन् त्यसको पनि स्थितिहरू बुझौँ हामीले। त सज्जनबिन, साथी भाइ इष्टमित्र छर छिमेकको साथ प्राप्त नहुने होइन, उहाँहरूको आशीर्वाद साथ भरपुर मात्रामा 2082 सालको वैशाख महिनामा यहाँहरूलाई प्राप्ति जरुर हुनेछ सज्जनबिन। आत्मविश्वास, कन्फिडेन्स पावर हाई भएर जानेछ हजुरको। कहिलेकाहीँ आत्मविश्वासले पनि काम गर्छ हर क्षेत्रहरूमा है। अब बिजनेस पोइन्ट पनि यहाँनिर तपाईँको चाहिँ ग्रो गर्ने देखियो, लाभकारक स्थिति देखा पर्नेछ। भनेपछि हजुरको रिलेसनसिपमा हुनुहुन्थ्यो, लभ लाइफमा हुनुहुन्थ्यो भनेपछि त्यो भाव पनि शुभ छ हजुरहरूका लागि, लाभकारक छ। धर्म कर्म आस्थामा रुचि, माङ्गलिक कार्यमा सरिक हुने सुअवसर पनि प्राप्ति हुनेछ। कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि धर्म कर्म मान प्रतिष्ठा रुचिका कार्यहरू पनि रहनेछन्। भगवानप्रतिको आस्थामा पनि वृद्धि भएर जानेछ। प्रपर्टी क्षेत्र, घर, जग्गा, गाडीमा तपाईँको चाहिँ हजुर यदि सक्सेस पोइन्टमा पुगिसक्नु भएको छ तर पनि सफलता हुन सकेको छैन, रुकावट उत्पन्न भइराखेको थियो भनेपछि वैशाख महिना सफलताकारक रहेको छ हजुरका लागि। सिक्स्थ हाउसको मङ्गलको गोचरले केही कमजोर स्थिति बनाइदिन सक्छ हजुरका लागि। त्यो पाटो चाहिँ थोरै कमजोर भइदिन सक्छ। पछिल्ला चरणहरूमा मङ्गलले तपाईँको चाहिँ केही स्थितिमा अलिकति खस्केर लचिलोपन नबनाइदिन सक्छ कुनै पनि कार्यमा, रुचिलाई खस्काइदिन पनि सक्छ। यसमा सावधानी जरुर अपनाउनु होला। मङ्गलबारको दिनमा गणेशजीको आराधना गर्ने। गजाननं भूतगणादिसेवितं कफ्युतजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। गणेशजीको ध्यान चिन्तन मनन गर्नु, सिन्दुर, दुबो, फुलमाला, तिलको लड्डु गणेशजीलाई अर्पण गर्नुहोस् मङ्गलबारको दिनमा। मङ्गल एकदमै शुभकारक रहनेछन्। गणेशजीको आराधना पूजा पाठले हजुरका रोकिएका कैयौँ समयदेखि बन्न नसकेका कार्यमा पनि सक्सेस प्राप्ति हुनेछ, विशेष रूपमा कुम्भ राशि हुने जातक जातिकाहरूका लागि। र अब यहाँनिर शनिको प्रभाव, शनिको दशा चलि नै रहनेछ सज्जनवृन्द। विशेष अन्त्य साढे सातीको चौपटमा पर्नेछन्। विशेष गरिकन यो चपेटा जुन शनिको छ यसले केही स्थितिमा हजुरका लागि हानिकारक बनाउन सक्छ। शनिको गोचर, शनिको प्रभावले सम्बन्धहरूमा केही तितोपना छाउन सक्छ, या दाम्पत्य जीवनको होस् या कुनै पनि होस्, हजुरका लागि केही हानिकारक स्थिति यहाँनिर निर्माण हुन सक्छ शनिको गोचरले। हजुरले शनिबारको दिनमा पवित्र रहिकन शनि देवताको आराधना ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गायन गर्न सक्नुहुन्छ, या त शनि चालिसाको प्रत्येक शनिबारको दिनमा हजुरले डेली एउटा रुल्स बनाएर निश्चित समयमा, यदि बिहान 5 बजे गर्नुहुन्छ भनेपछि प्रत्येक दिन 5 बजेकै समयमा हजुरले गर्नुहोस्, यो फलदायी हुन्छ। यदि 6 बजे गर्नुहुन्छ भने 6 बजेको समयमा गर्नुहोस्, यदि 7 बजे गर्नुहुन्छ भने 7 बजेको समयमा गर्नुहोस्। एउटै समय आराधना गर्नुहोस् शनिको शनिबारका दिनमा, हजुरलाई लाभ जरुर मिल्छ, शुभदायक जरुर हुन्छ, भाग्य मजबुत भएर जान्छ। यहाँनिर तपाईँको चाहिँ शुभदायक स्थिति रहन्छ सज्जनबिन। यो शनिको प्रभावले राहुले केही स्वास्थ्यमा बाधक बनाइदिन सक्छन्, अत्यन्त सावधानी, काम कारोबारमा बिगार्दिन सक्छन् सज्जनबिन। छाया मायावी स्याडो ग्रह पनि रहेको छ राहु, अत्यन्त जोगिनु होला, सावधान रहनु होला हजुरहरू चाहिँ।
र विशेष स्वस्ति शान्ति हजुरले गर्न सक्नुहुन्छ। आफैले पनि मन्त्र गायन, मन्त्र जप हजुरहरूले गर्न सक्नुहुन्छ। विशेष कुम्भ राशि हुने महानुभावहरूले 2082 साल वैशाख महिना उसो त शुभ फलदायी समय रहेको छ हजुरहरूका लागि। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्।